आकाशवाणीका माध्यमबाट साराका सारा देवताहरूले स्तुति गरे। श्रीमद् भागवतजीको यो श्लोकलाई सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम स सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्ना, यो श्लोकलाई बीच भाग पनि मान्छन्। सत्यम परम धीमहीबाट सुरुवात भयो, सत्यव्रतम सत्यपरम त्रिसत्यम यो बीच हो र अन्तिममा पनि सत्यम परम धीमही भनेर श्रीमद् भागवत पुरा भएको हुनाले श्रीमद् भागवत आदि मध्य र अन्त्यमा सत्यको व्याख्या गरिएको ग्रन्थ हो। जय बोलो कृष्णचन्द्र भगवानको जय। देवताहरूले बताउन खोजे, ए भगवान हजुर जन्मदै हुनुहुन्छ, हजुर आउँदै हुनुहुन्छ, तर आउँदा आउँदै एउटा समस्या के छ भनेर आज्ञा गर्दा मेरो प्रभु हजुरकै आफन्तीमा नै दैत्यहरू बढी छन्। किन त भन्नाले अहिलेको दैत्य जो हो त्यो हजुरको मामा हो। मा भनेको आमा, मामा भनेको दुईटी आमा बराबर। दुःख परेकी आमा कि मामा भन्छन्। अब हजुरको तेसिमको जन्मको मुख्य प्रयोजन नै दुष्टको उद्धार हो, तर यो पालि मामा नै दुष्टका रूपमा आएका हुनाले हजुरले आफूले दिएको वचनलाई सत्य पार्नु छ, हजुरले चुक्नु हुँदैन। सत्यव्रतम सत्य परम त्रिसत्यम भनेर बार बार त्यो कुरालाई देवताहरूले सम्झाइरहेका छन्। किन त भन्नाले यदि कतै मेरो मामालाई म किन मार्ने, मेरो आमालाई किन मैले अप्ठ्यारोमा पार्ने, किन मेरो बुवालाई दुःख दिदिने भन्नेमा गयो भने अनि दुष्टहरू समाप्त हुँदैनन्। भागवत सत्यको ग्रन्थ हो। यहाँ आफ्नै आमालाई त्याग गर्नुभयो ध्रुव महाराजजीले, सौतेनी आमा आफ्नै बाबाको मृत्यु देखिरहनु भएको छ प्रहलादजी महाराजजीले, आफ्नै दादालाई छोडिरहेका छन् विभीषणले रावणलाई। श्रीमद् भागवतले दिव्य तरिकाले बताएको छ, सत्यको प्रतिपादन गर्ने भएको ग्रन्थ भएका हुनाले बताउन चाहन्छ कि श्रीमद् भागवतका आधारमा धर्मका लागि, न्यायका लागि, तेसिमको समाजको कल्याणका लागि दाजुभाइ रगतको नाताको ध्यान हुँदैन। यहाँ न्याय गर्नेलाई न्याय दिइन्छ, अन्याय गर्ने जोसुकैलाई पनि छोडिँदैन भनेर सन्देश दिन खोजिरहेको हो भागवत छ। जय बोल भागवत भगवानको जय। त्यसै कारणले पनि देवताहरूले यहाँ सत्य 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 हजुरले आफ्नो भक्तलाई रक्षा गर्न हजुरले नभुल्नुहोला भनेर पनि स्तुति बढी गरे। हजुर सत्य स्वरूप हुनुहुन्छ, सत्य योनिमै जाने हुनुहुन्छ, भूत भविष्य र वर्तमानमा सत्य स्वरूप हुनुहुन्छ। कहिल्यै त्यसमको तरिकाले आफ्नो सत्तालाई क्षीण नगर्ने यस्ता स्वरूपलाई हाम्रो सबै नमो नमस्कार छ। हजुरको तेसिमको दिव्य स्तुतिमा गर्छौँ, हजुरका शरणमा पर्छौँ। हे प्रभु, हजुरका कथा मात्रले, हजुरको दर्शनले त कति हो कति त्यहाँभन्दा कुरा, हजुरको कथा सुन्नेवालाले, श्रवण ग्रहण गाउनेवालाले, संस्मरयं स चिन्तयन चिन्तन गर्नेवालाले मात्रै यो भवसागर तरेर तेसिमको जाने, फेरि जन्म नलिने यस्ता हजुरका गुणानुवाद र कथाहरू भएका हजुरलाई हामी बार बार प्रार्थना गर्छौँ। हजुरको जय जय होस्, हजुरको दिव्य अवतारको प्रतीक्षा गरिरहेका छौँ भनेर सारा देवताहरूले आकाशवाणीका माध्यमबाट गर्वको स्तुति गरे। यसलाई गर्व स्तुति भन्छन्। जय बोलो भागवत भगवानको जय। श्रीमद् भागवतको यो गर्व स्तुतिको दिव्य पावन प्रसङ्गलाई पुरा गर्दा अहिले दशम स्कन्धको 2 अध्याय पुरा गरेर 3 अध्यायमा ध्यान आकृष्ट गरिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारी रे, हे नाथ नारायण वासुदेवं
वासुदेवं भज हरि
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
तृतीय अध्याय। अथ सर्वगुणोपेत काल परम शोभन ययोर्वा जन जनमाक्षम शान्तरेक्षग्रतारकम। अब यहाँबाट 3 अध्याय सुरुवात भयो। भगवान जन्मनु भयो, भगवान जन्मने बेला हुँदैछ। जन्मनु भयो भन्नका लागि यहाँ बेलाको तयारी गरिएको छ। कस्तो बेला छ, भगवानको प्रयोजनको कारण के हो, यसको यहाँ विशद व्याख्या गर्न सकिन्छ। भगवानले कृष्ण अवतार किन लिनुभयो होला? कंसलाई मार्न मात्र हो? कंसलाई मार्नलाई उहाँ जन्मै लिन आउनुपर्ने त्यस्तो हो? यो पनि हो। तर यो त उहाँले माथि बसी बसी सङ्केतका भरमा अब त मर भन्दाखेरि मरिजान्थ्यो, किन आउनु पर्या? मदभयात बाती बातोयम मृतो सरति मदभयात। मेरै डरले हावा चल्छ, मेरै डरले मृत्यु चल्छ, मेरै डरले पानी बग्छ, मेरै डरले कालले काम गर्छ, मेरै डरले गर्दा अग्निले तातो दिन्छन्, तृतीय स्कन्धमा वर्णन छ। भनेपछि त्यो भगवानलाई, त्यो कंसलाई मार्न जन्म लिन आउनै पर्दैन, किन जन्म लिने तयारी गर्नुभयो? अब यसको केही व्याख्या गरौँ। जय बोलो कृष्णचन्द्र भगवानको। भगवानले सोच्नुभयो जन्म किन लिनु पर्यो त भन्नाले मैले अवतारहरू धेरै लिएको छु, 24 अवतारहरू। ती 24 अवतार मध्येमा सबैभन्दा पहिला दिव्य तरिकाले सनक सनन्दन सनातन सनत कुमार भयो। यो विवाह नगर्ने अवतार, जीवनभर भगवानको जप नित्य हरिशरणम गरेको हुनाले 5 वर्षका मात्रै भइयो, यो अवतारमा स्वाद आएन। अब पशु पक्षीको अवतार लिनु पर्यो भनेर भगवानले बारा हुनुभयो, सुँगुर अवतार, बाह्र अवतार हुनुभयो। बाह्र अवतार हुँदाखेरि भयङ्कर लडाइँ मात्र गर्नुपर्ने, रसातलको फोहोरमा जानुपर्ने, अनेक प्रकारका दैत्यहरूको लडाइँ र भिडाइँ गर्नु, यो पनि दुःखजनक भयो। बरु अलि सफा अवतार हुनु पर्यो भनेर भगवान माछो हुनुभयो। मेरो भगवान मत्स्य अवतार हुँदा सफा चाहिँ हुनुभयो। यति बेला पनि त्यति आनन्द मिलेन। सत्यव्रतलाई आशीर्वाद दिइदिनु पर्ने, सुनको सिंह बोकेको हुनुपर्ने, फेरि अनेक प्रकारका डुङ्गाहरू तारिदिनु पर्ने। सत्यव्रतको डुङ्गा अष्टम स्कन्धको 24 अध्यायमा हामीले कथा सुनिसकेका छौँ। दिव्य तरिकाले यो अवतारमा आनन्द आएन। अब मान्छेको लागि तयारी हुन्छु। भगवान्ले अबका पालीमा नृसिंह हुनुभयो। नृसिंह हुँदाखेरि कस्तो भयो? यत्तिकै मान्छे हुनु पाउनु भएन प्रभु, आधा सिंह आधा मान्छे नृसिंह भयो। नृसिंह हुँदाखेरि हिरण्यकश्यपुसँग लडाइँ मात्र भयो, रगता रगत भयो, लचाचुणी भयो, रगतहरूको चाहिँ खोलो बगाइयो। अनेक प्रकारका तेसिमको तरिकाले नस नलीको माला लगाउन बाध्य परियो। रिसाएको तेसिमको मात लागेको मैले लक्ष्मी स्वयं आएर स्तुति गर्नुपर्ने भयो। यो अवतारमा आनन्द आएन। अब साँच्चीकै मनुष्य अवतार हुन्छु। यो मनुष्य अवतार भएका बेलामा अब भगवान हुनुभयो बामन। बामन अवतार हुँदा बामपुड्के अवतार, बाहुन्य अवतार, बाहुन्य अवतार सानो बाहुन्ना उठाएको, अनि मागे मागे गर्नुपर्ने, 3 पाइला मागेर 3 त्रिलोक नाप्नुपर्ने, यो पनि समस्यै हो। बरु ज्ञानी अवतार भन्छु। वेदव्यासजी बन्नुभयो। वेदव्यासजी बन्दा पनि लेखेको लेखै दारी फुले, हातहरू आत्तिएका आत्तियै छन्, हरेक प्रकारका लटाहरू भुइँमा लत्रे, लेखेर कहिल्यै फुर्सद मिलेन। बरु राजा बने आनन्द मिल्थ्यो कि। अब चाहिँ राजा बन्ने राम अवतार बन्नुभयो। राजा भन्दा पनि एउटी पत्नीका लागि जङ्गल जङ्गल भड्किनु पर्ने, कहाँ छौ मेरी प्यारी भनेर खोजिरहनु पर्ने, यो पनि दुःखै भयो। यो अवतारमा आनन्द आएन। बरु दिव्य तरिकाले देवताहरूले, सारा गोप गोपिनीहरूले, भक्तहरूले गाली गर्ने अवतारमा जन्मनु पर्यो। यो स्तुति र पूजापाठ, धूप आरती सुँघ्दा र त्यसको स्वाद लिँदा हैरानी परेको मैले अब गाली खाने अवतारले लिन्छु, गालीमा कस्तो आनन्द आउँदो रहेछ भनेर परमात्माले कृष्ण अवतारलाई चयन गर्नुभयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। ब्रजे प्रसिद्धं नवनीत चौरम गोपाङ्गनानां च दुकूलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चोरको अवतारमा भगवान आउने हुने भयो। यो एउटा भाव हो, यो भक्तको भाव हो। यहाँ क्रम व्यतिक्रम पनि हुन सक्छ कहिलेकाहीँ। भक्तहरूसँग यो नियम हुँदैन रहेछ, भक्तिले नियम गर्दैन, भक्तिको सुरुवाती पनि हुँदैन। लड्डुलाई जुन टोडाबाट खाए पनि स्वादै आए जस्तै भक्तिमा पनि क्रमहरू, अवतारका क्रमहरू व्यतिक्रम भए पनि त्यसलाई अन्यथा बुझ्नु हुँदैन। कृष्णचन्द्र भगवानको जय। देवी भागवतका प्रमाणका आधारमा नर र नारायण नाम गरिएका दिव्य अवतारले बद्री विशालका डाँडामा गएर तपस्या गर्नुभयो। इन्द्र डराएर अनेक प्रकारका अप्सरा पठाउनुभयो। ती सिमका अप्सराहरू आएर नाचिरहेको देखेर नर र नारायणले तिनीहरूको माया मोहमा फस्नु भएन, काम वासनामा उत्तेजित हुनु भएन। अप्सराहरूले बहुत याचना गरे, शरण परे, शरणागति भएर आज्ञा गरे, प्यारे हजुरका हामी शरणागति भयौँ, वरदान दिइबक्स्यो। त्यति बेला नर र नारायणले आज्ञा गरे, प्यारे वरदान माग दिदिउँला, यदि हजुरले हामीलाई साँच्चीकै वरदान दिने भए हजुरका स्त्री बन्न लायक बनौँ, हजुरका स्त्री बनौँ, स्त्रीको भावमा हामीलाई देखिबक्स्यो भनेर अहिले आज्ञा गर्दा नर र नारायणले आज्ञा गर्नुभयो, यो अवतारमा हे 16,100 अप्सराहरू हो, तिमीहरूलाई स्त्री बनाउने वाला होइन। कृष्ण अवतार लिएका बेलामा नर र नारायण हामी दुईजनाले नै अर्जुन र कृष्णको अवतार लिएर आउनेछौँ। त्यो बेलामा कृष्णको अवतारले तिमीहरूले मागेको भाव सिद्ध गरौँला भन्ने उद्देश्य पूर्ति गर्न परमात्माले कृष्ण अवतार लिनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। कंसादि गरिएका दुष्टहरूलाई परमात्मा पक्का हुन् भन्ने थाहा थियो, तर उनीहरू भगवानसँग वैरभाव गर्न चाहन्थे। जति शत्रु सम्झ्यो त्यति त्यसको नाम जपिन्छ। एउटा कविता भन्नेवाला कविले कविता भनेको सुनेको थिएँ मैले युट्युबमा। मेरो एउटा दुश्मन छ, शत्रु छ, त्यो शत्रुलाई मैले फुल जस्तै सम्झन्छु। कविताको भाव कतिपय त उहाँको शब्दै जस्तै त नआउला, किन त्यो शत्रुले मेरो घरमा लह लह धान झुलेर भाग्यहरू मौलाएको देख्न सक्दैन। मेरो घरमा धानका भाग्य, धानरूपी भाग्यहरू लह लह मौलाएको देख्न नआओस् भन्छ। मन्दिरबाट गएका बुढाबुढीहरू मेरो घरमा पसेर आशीर्वाद नदेऊन् भन्छ। मेरा घरका आँप, मेरा बगैँचामा फलेका मेवाहरू नफुलुन् भन्छ। मेरा घरमा ढोकाहरूबाट मन्द मन्द सिरसिर हावा मेरो घरमा नपसोस् भन्छ। अनि भन्छ त्यो ग्यास किन बर्नरमा मात्रै सीमित छ, किन त्यो ग्यासको आगो भरभर्ती घरभरि लाग्दैन, किन नारायणी गङ्गा उर्लेर मेरो त्यो शत्रुका घरमा आउँदैन, अनि यो चट्याङ किन मेरै घरमा पर्दैन भनेर उसले सोचिरहन्छ। मलाई लाग्छ मेरो शत्रुले हरेक कुरासँग मलाई नै जप गरिरहन्छ। त्यस कारणले मैले उसलाई मेरो विषयमा यति विधि सम्झिने, मेरो विषयमा यति विधि याद गरिदिने, हरेक कुरामा मसँग घटाएर याद गरिदिने, मेरो शत्रु बाहेक मेरो मित्र पनि छैन। त्यस कारणले म उसलाई फुल जस्तै सम्झन्छु। यहाँ पनि कथाको भाव यही हो। कंसले कृष्णलाई शत्रुभाव वैरभावले देखे पनि हरेक कुरामा उसले कृष्णलाई देखिरहन्थ्यो। कृष्णचन्द्र भगवानको जय। र कृष्णसँग प्रेम गर्थ्यो, आत्मिक प्रेम गर्थ्यो। त यही भावले भगवानले त्यो भक्तको भावना सिद्ध गर्न यम यम कामयते कामम तम तम प्राप्नोति निश्चितम, जसले जुन भावमा मलाई चाहन्छ त्यही भावमा म प्राप्त हुन्छु, गीतामा भगवानले भन्नुभएकै छ। त यति बेला दिव्य तेसिमका कंसादि दैत्यहरूले शत्रुभावमा भगवानलाई देखे पनि त्यो भावलाई सिद्ध गर्न परमात्मा कृष्ण जन्मने तयारी गर्नुभयो। अथ सर्वगुणोपेत काल परमशोभन यैहोर्वं जन जन्माक्षम शान्तरिक्षग्रतारकम। तृतीय अध्यायको पहिलो श्लोक। कृष्ण मेरो भगवान जन्मने पावन बेलामा सम्पूर्ण ग्रहहरू नक्षत्रहरू शान्त भएर गए। औँसीमा जन्मियो भने औँसिया पर्यो भन्छन्, मूल पर्यो भन्छन्, अनेक भन्न सक्छन्। त्यसकारण यी ग्रहहरू पनि शान्त भएर गए, नक्षत्रहरू शान्त परेर गए। रोहिणी नक्षत्र लागेको छ। मेरो कृष्ण जन्मने भन्ने ठानेर सारा किसिमका चिजहरूले तत्तत् किसिमको आफूसँग जे छ त्यसैले स्वागत गर्ने भए। दिशाहरूले सोचे हामीसँग के छ र, हामीले परमात्मा आएका बेलामा खाली हात हुनु हुँदैन भनेर दिशाहरूले दिव्य तरिकाले दिशा प्रदेशुर गगनम निर्मलोडु गणोदयम महिम मङ्गल भूइष्ट पुरग्राम प्रजाकरा। दिशाहरूले अनेक प्रकारका बादलहरू उठाइदिएर दिव्य तरिकाले परमात्माको स्वागतका लागि, जन्मको उत्सवको लागि स्वागत गर्ने तयारी गरे। भगवान आएका बेलामा खाली हात हुनु हुँदैन भनेर पृथ्वी माताले दिव्य तरिकाले फुलहरू, बगैँचाका फुलहरू ढकमर्ल फुलाएर स्वागत गर्ने तयारी गर्नुभयो। तलाउका त्यसमको चिसो पानीले सोच्न थाल्यो, मैले कृष्णलाई के दिदिने। अब यति बेला दिव्य तरिकाले कमलहरू फुलाएर दिव्य तेसिमको तलाउले स्वागत गर्ने तयारी गरे। आकाशका चन्द्रमाले सोचे, मैले परमात्मालाई के स्वागत गरौँ, मसँग भएको किरण हो यो पूर्णचन्द्र, आज लागिदिन्छु भनेर अष्टमीका पावन बेलामा अहिले कृष्णको स्वागतका लागि दिव्य तरिकाले चन्द्रमाले पूर्णचन्द्र उदाउनुभयो। आकाशका जल तेसिमका बादलहरूले सोचे, हामीले केले स्वागत गरौँ, दिव्य बादलहरूले हामीसँग भएको जलधारा हो, यही जलधाराले स्वागत गरौँ भनेर मन्द मन्द जलधारा हो। द्विजातीनाम अग्नयश्च, ब्राह्मणका अग्निहरू स्वयं प्रज्वालित हुन थाले दिव्य तरिकाले। नद्य प्रसन्न सलिला, भदौको महिनामा आउने भेलबाडीका नदीहरू हिलो मैलोसँग रातै पहेँलै आउनुपर्ने नदी अहिले कञ्चन जल भएर बगेकी छिन्। ती जलले दिव्य मिठो सुन्दर जल कञ्चन जलले मेरो परमात्माको स्वागत गर्न तयारी भएकी छन्। यो पावन बेलामा भदौको महिना लागिरहेको छ, रोहिणी नक्षत्र लागिरहेको छ, बुधबारको राति 12 बजिरहेको छ। दिव्य तरिकाले अजन्मा मेरो भगवान, जन्मदै नजन्मने मेरो भगवान भक्तको रक्षा गर्न, हजुर हामी सबैको कृपा गर्न, हामी माथि कृपा वर्षाउन दिव्य तरिकाले अजन्मा भगवान मेरो परमात्मा अहिलेको पावन बेलामा जन्मने तयारी हुनुभयो। निशीथे तमवत भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णुं सर्वगुहाशया आविरासीत् यथा प्राच्यं दिशिन्दुरिव पुष्कला। जय बोलो कृष्णचन्द्र भगवानको जय। जन्मदै नजन्मने मेरो परमात्मा अहिले भक्तको रक्षा गर्नका खातिर दिव्य तरिकाले प्रादुर्भाव हुनुभयो। भगवानलाई जन्म लिनुभयो भन्न मिल्दैन। अघि नै भनिएको छ, जो जन्म्यो त्यही मर्छ। जन्मदै नजन्मेको मर्दा नि मर्दैन, जन्मदा नि जन्मदैन। तर यहाँ हामीले बुझिँदैनौँ भनेर भगवान प्रकट हुनुभयो भनेको बुझ्दैनौँ भनेर भगवान जन्म लिनुभयो भनेर कथावाचकहरूले सुनाउने चलन छ। जय बोलो कृष्णचन्द्र भगवानको जय। हरे कृष्णजीको जन्म भयो, आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा।
कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा।
कृष्णचन्द्र भगवानको जय हो।
जय हो।
हर हर।
कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। हरि शङ्ख चक्र गदा पद्म चारै हातैमा। हरि शङ्ख चक्र गदा पद्म चारै हातैमा।
जय बोलो कृष्णचन्द्र भगवानको जय हो।
जय जय।
मेरो बुबा आजभन्दा 8 वर्ष पहिला श्रीमद् भागवतमै शिर राखेर आफ्नो प्राणलाई त्याग गर्नुभयो स्याङ्जा जिल्लामा। त्यसै दिनबाट भागवतजीमा मेरो बुवालाई दर्शन गर्ने गरेको छु। मेरो बुवाले एउटा भजन गाउनुहुन्थ्यो यहाँनिर एउटा छुट्टै लयमा, अष्टमीका रातमा शङ्ख चक्र हातमा जन्मनुभयो कृष्ण मुरारी। अष्टमीका रातमा शङ्ख चक्र हातमा जन्मनुभयो कृष्ण मुरारी। अष्टमीका रातमा शङ्ख चक्र हातमा जन्मनु कृष्ण मुरारी। बुधबार मध्यराति रोहिणी नक्षत्र जाति जन्मनुभयो कृष्ण मुरारी। बुधबार मध्यराति रोहिणी नक्षत्र जाति जन्मनुभयो कृष्ण मुरारी। अष्टमीका रातमा शङ्ख चक्र हातमा जन्मनुभयो कृष्ण मुरारी। ओहो अष्टमीका रातमा शङ्ख चक्र हातमा जन्मनुभयो कृष्ण मुरारी। ओ जन्मनुभयो कृष्ण मुरारी। जन्मनुभयो कृष्ण मुरारी। जन्मनुभयो कृष्ण मुरारी।